मेरो त रातो भइसक्यो अनुहार, हिउँमा गएको पुरै अनुहारै रातो भएर आएको म त। चिसो त्यत्तिकै चिसो।
उँधो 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 लिन्डा टिन्डा गटिन्डा।
सायद जे मैले देखिरहेको छु त्यो अनबिलिभेबल छ क्या पुरै।
ल पोल्यो पोल्यो अनि यो ओछ्याउनलाई राम्रो।
पोल्यो भने त खान्छ नि। एकदम एकदम त्यो चाहिँ एकदम राम्रो हुन्छ। ल यता हाम्रो मटन कटिङ।
हे मिरमिरेमा कोल्टो फेर्दा आवाज थियो पाइन, तिम्रो खुसी बेग्लै थियो बिचैमा म आइन कान्छी।
हाम्रो कुन चाहिँ ताल हो, अब तालको नाउँ चाहिँ ठ्याक्कै बिर्सेँ म। यहाँ पछाडि देख्न सक्नुहुन्छ यो यहाँनिर चाहिँ हाम्रो सूर्य छ। यसो घुमेर यता यता गयो भने चाहिँ यहाँनिर कहाँनिर यहाँनिर चाहिँ देखिरहेको छैन, तर यहाँनिर चन्द्रमा छ ठ्याक्कै। ल गुड मर्निङ, फर्स्ट जाओस् नि, गुड मर्निङ। हाम्रो अब डे 5 हामी अपितिर चाहिँ हिँडिरहेको अवस्था छ यता।
यो उस भइन्छ।
ल है ल राम्रोसँग जानु होला एकदम।
दाइले मलाई तल जाने मान्छे भनेर टिका लगाइदिएको।
ल अब चाहिँ हामी यो ग्रिन हाउस होटलदेखि चाहिँ अपीको लागि निस्किरहेको अवस्था छ यता। एकदम टिका लाउँदै हुनुहुन्छ। एकदम ऊ पनि दिनु, आशीर्वाद पनि दिनु न हरेक कुराहरूको। अब हेरौँ त्यो पनि कस्तो हुन्छ त्यताको सिचुएसन त्यो अनुसार। लेकालीमा देखेँ मैले सुन्दरी। के बोयफ्रेन्ड गर्लफ्रेन्ड हो साथीहरू? बोयफ्रेन्ड गर्लफ्रेन्ड हो? यो त के हो यार, खतरा भएछ त साथी। आउनुहुँदै ल सायद जे मैले देखिरहेको छु त्यो अनबिलिभेबल छ क्या पुरै। हजुर हजुर, अनबिलिभेबल गाइज। बादल पारीको देशबाट गीत गाउन मन लाग्यो त। मेरी माया मलाई हेर्दै होली। नै नै ठिक छ, केही छैन, त्यो पनि आउँछ, सब राम्रो हुन्छ यस्तो।
लिएर बल्ल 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 फोकस गरेँ, गाह्रो हुन्छ हौ क्या डिएसएलआर बोकेर हिमालमा। म्याक्स सक्ने भने गोप्रो।
गोप्रो। चमेलिया नदी जुन हामीले बाटोमा आउँदाखेरि देखाइरहेको थियौँ, अहिले चाहिँ यता आएपछि चाहिँ एकदम थोरै पानी। यसको मुहानसम्म पुग्ने भन्ने सोचेको छौँ, हेरौँ अब के हुन्छ।
म चाहिँ अब जो तपाईँहरूले सोच्न नसकेको चिज चाहिँ देखाउने छु, तपाईँहरूले सायद देखिसक्नुभयो पछाडिपट्टि। अब म चाहिँ ठ्याक्कै अपी हिमाल देखाउन गइरहेको छु है त। अपी हिमाल, अपी हिमाल, वा उतातिर हो बाटो। ए यो सर्टकट रहेछ होइन यो चाहिँ। ल है त अपी हिमाल हेरौँ अब। हजुर हिउँ हिउँको पनि सुरुवात भयो अब। अपी यो नै हो क्या अपी चाहिँ, मलाई यस्तो लागिरहेको छ यो यहाँ यतापट्टिको। अहिले बिहानको अराउन्ड 8-9 बजिरहेको होला। हामी चाहिँ बेस क्याम्पमै पुगिसक्यौँ। यता चारैतिर अब हिउँै हिउँले ढाकेको छ। यस्तै छ यहाँको माहौल, यताको भनौँ न, यताको माहौल चाहिँ यस्तै छ है गाइस। अब म चाहिँ तपाईँहरूलाई एउटा एकदम सुन्दर दृश्य देखाइरहेको छु। तपाईँहरूले यहाँ पछाडि देख्न सक्नुहुन्छ, यो यहाँनिर चाहिँ हाम्रो सूर्य छ। अनि यसो घुमेर यता यता गयो भने चाहिँ यहाँनिर कहाँनिर ऊ यहाँनिर चाहिँ देखिरहेको छैन, तर यहाँनिर चन्द्रमा छ ठ्याक्कै। बेस क्याम्प अपी हेर्नको लागि आएको सबै साथीहरू यहाँ एकदम होइन लिम्डा।
हो लगी तुमसे मन की लगन, लगन लगी तुमसे मन की लगन, लगन लगी तुमसे मन की लगन, लगन लगी तुमसे मन की लगन। गली गली घूमे दिल तुझे ढूंढे, गली गली घूमे दिल तुझे ढूंढे, तेरे बिन तरसे नयन। लगन लगी तुमसे मन की लगन, लगन लगी तुमसे मन की लगन, लगन लगी तुमसे मन की लगन, लगन लगी तुमसे मन की लगन। आ जाओ मेरी जान, मेरे दिल का जहां, मांगे तेरी खबर ढूंढे।
जाने बाटो खतरा आइरहेको छ यार यहाँतिरको सिन यो। रिङ्गे पानी ताल हाम्रो क्याम्प। अब चाहिँ हामी यो यतापट्टिको हिमाल चाहिँ चढ्नको लागि गइरहेछौँ। हेरौँ।
त्यहाँ थिएन होला है।
त्यही हुँदैन। यो हामीलाई बगेर जाने पानी तल यही त हो त। हिमाल माथि ड्रोनको भन्नुभयो हो? अहिले ड्रोन ननिकालौँ खालि। हजुर के त ड्रोन उडाउने भन्नुभयो र? के भन्नुहुन्छ?
हिँडेको छ हिँडेको बहुत दामी हुन्छ।
अँ खिचिरहेको छु त, बनाइरहेको हो। जाऊ भाइ तिमी नि अगाडि जाऊ। लड्यो है। पशुपति लेखेको छ।
यसरी हिँड्छु। ओ साइकल हानी छैन माथि यार, डेन्जर छ माथि चिप्लो पर्छ यार।
कति मिनट अझै?
यो आधा लाग्छ।
ल तपाईँहरूलाई पनि यसो हिउँ खेल्न मन लाग्यो भने चाहिँ हाम्रो अपी बेस क्याम्पमा प्रशस्त मात्रामा हिउँ रहेछ, यता आउन सक्नुहुन्छ। अनि यहाँ भएको तालहरू पनि हेरेर जानु होला। त्यही हो, भन्न आउँदैन बाँकी।
यस्तो भिडियो बनाउनु नि दाइ, भोलिको साथीहरूले कोही आउँछ भने पनि नआउला नि, अनि त्यस्तो चाहिँ अब पछि त लाग्यो होला नि भनेर।
कस्तो भन्दै न तिमी नि। त्यही त पछि त लागिरह्यो होला, पछि त लाग्यो भने भिडियो हेर्ने होइन, चित्त बुझाउने, अब आउन मन छ भने आउने, के भन्ने त नि साथीभाइहरूलाई
अब ए हामीले हालेको भिडियो हेर्ने त्यो पनि अब
आउने, साथीहरूले आउने। मैले भने हो कतिलाई त जाउँ भनेर, तर ठिक छ।
धन्न मैले चस्मा ल्याएँ क्या, म भुलिसकेको थिएँ क्या,
यहाँ चस्मा नल्यायो भने त यहाँ कामै छैन यो ठाउँमा।
फेरि आउनु पर्थ्यो। एक मिनट अगाडि यस्तो घरबाट हिँडिसकेको थिएँ, फेरि मगाएँ मैले।
चस्मा त चाहिन्छ नि भाइ, नत्र अन्धो भइन्छ यहाँ। चाहिँ गर्नुपर्ने रहेछ। यति नहिँडेको भएदेखि यस्तो ठाउँ चाहिँ देख्दिन्थेँ होला मैले, कसैले पनि देख्दैन। आमा हेर्नु त, आमा खुट्टा राखेर कस्तो गइरहेको छ। लथक फाइनल्ली हाम्रो 5 दिनको ट्रेकिङ चाहिँ अब यतै इन्ड नभनौँ, जे होस् हामी हाम्रो गन्तव्यमा पुगेको छौँ, कालीढुङ्गा ताल। एकदम मेहनत गरेर पुरै हिउँ हिउँ चारैतिर यसरी हिँडेर होइन हामी चाहिँ बल्ल होइन आफ्नो गन्तव्यमा पुगेको छौँ। अब हेरौँ, ताल चाहिँ देखेको छैन, अब मजा आउँछ होला। ल है ताल, वाउ राम्रो रहेछ त।
यो चाहिँ खुट्टा भिजाएर बस्नु
मजाले पौडी खेल्ने क्या।
पौडी खेलेर
त्यत्रो बेर त कहाँ खेल्न सक्छु।
गर्ने
अहिले एकछिन, अहिले हेरौँ न पहिले ताल। यो चाहिँ हाम्रो कालीढुङ्गा ताल 4200 मिटर। ल गाइज, हामी चाहिँ अब त्यो माथि तालदेखि चाहिँ फर्किरहेको छौँ। अब बेस क्याम्पतिर जान्छौँ। अब बेस क्याम्पमा के हुन्छ त्यो कुराहरू चाहिँ अब त्यहीँ गएर थाहा हुन्छ। ल अगाडि गइरहेछन् साथीहरू। ओ लास्टै गाह्रो छ हिँड्नलाई, हिँड्नै सकिँदैन हौ राजाहरू। सम्म त पुग्यौँ बेस क्याम्पदेखि। अब फर्किँदाखेरि चाहिँ यस्तो अप्ठ्यारो बाटो छ कि है, पुरै हिउँ हिउँ पग्लेर यस्तो चिप्लो भएको छ बाटो। कसरी जाने यतादेखि, पुरै चिप्लो छ बाटो, हेर्न सक्नुहुन्छ। Let's see. ल आज चाहिँ डे 5, हामी चाहिँ बेस क्याम्पदेखि धौलीबजारसम्म आज बस्नको लागि चाहिँ झरिरहेछौँ। हाम्रो टोली पुरै फर्ममा छौँ अहिले हामीहरू, फर्ममा यस्तो सिनहरू देखेर अब के गर्ने, बिदाई गर्नु पऱ्यो। ल बाई बाई अभि गरिदिनु पऱ्यो दाइ। ल बाई बाई। कहिले देख्न पाउँछ होला त अब यस्तो ठाउँ। अभि बेस क्याम्पबाट फर्किँदै गरेको क्रम। यहाँनिर चाहिँ हाम्रो धौलीबजार भन्ने ठाउँ छ, त्यहाँ चाहिँ हामी अहिले जान्छौँ। अब उतै बस्ने आज चाहिँ। अन्तिममा यो सिन फेरि एकचोटि तपाईँहरू सामु म टक्र्याउन चाहन्छु। चारैतिर हिमाल, हिमालमाथि बादल, बादलको पल्लो छेउ सूर्य, तर अहिले चाहिँ छैन, के गर्ने। अहिले चाहिँ म चाहिँ छु है यहाँनिर। मेरो त रातो भइसक्यो अनुहार, हिउँमा गएको पुरै अनुहारै रातो भएर आएको म त। चिसो त्यत्तिकै चिसो, यति यति थियो, केही नभयो भने यति चाहिँ थियो, 1 मिटर जति नै थियो हाइट। ओभरअल मजा आएको थियो त ट्रेकिङमा चाहिँ, ठिक छ। यस्तै फेरि अब कुनै अर्को ठाउँ जान पायो भने भन्ने सोचमा छौँ। Let's see. Finally हामीहरू चाहिँ धौलीबजार चाहिँ अब रिटर्न ब्याक भइसकेका छौँ। अब कतादेखि रिटर्न ब्याक भन्नाले अभि बेस क्याम्पदेखि है, फेरि त्यो भनिनँ अहिले। सम्झी सम्झी
किन हाँस त यार, च्यापिन लाग्यो
सम्झी सम्झी भन्नुपर्ने क्या दाइ, आउँदैन नि त, भन्न आउँदैन, त्यही भएर सम्झी सम्झी भन्नुपर्छ।
भन्नु न, आफू रिटर्न आएको भनेपछि बुझिहाल्छ, किनभने माथि गएको छ नि त।
त्यही त। Return to Dhaulibazar from Api base camp. यो चाहिँ हाम्रो होटेल। अब साउजीले आज हामीहरूलाई के के खुवाउनुहुन्छ हेरौँ फ्रीमा।
पानी होला।
ए यहाँ त फर्म चलिरहेको छ त साथीहरूको।
टोलीहरू
ल यहाँ टोली टोलीहरू चाहिँ मस्त।
अनि म त डान्स गरिसकेँ होला भनेको त।
कति भयो टाइम?
होइन
ल बोय
आधी घन्टा बेसी
हामी त लिन्दा पिन्दा
फ्रम बझाङ
मेरो घर यहीँ दार्चुला है, फेरि
खुलित्त
ल ल एकदम
यहाँको अब लोकल नै हो।
बस एकदम हामी खुसी छौँ होइन।
ठिक छ, ठिक, एकदम एकदम हामी पनि
लिन्दा पिन्दा
एकदम।
बज बजाङ
बोय फ्रम हो, फ्रम Boy from.
पऱ्यो।
ल यहाँ आज हाम्रो लागि मासु कटिङ भइरहेको रहेछ। के हो, च्याङ्रा भेडा?
भेडा हो।
भेडा हो। ल ठिक छ। यतातिर चाहिँ त्यो छाला चाहिँ खाँदैनन्?
खान्छ
यो छाला पोल्यो पोलेपछि खाइन्छ, अनि यो ओछ्याउनलाई राम्रो हुन्छ क्या, त्यही भएर।
पोल्यो भने त खान्छ नि। अँ एकदम एकदम, त्यो चाहिँ एकदम राम्रो हुन्छ। ल यता हाम्रो मटन कटिङ।
यहाँ आएको छैन कि हजुर, आएपछि थाहा भयो।
हामीहरू 8जना, कमसेकम 10-12 जना आउँछ, बाँकी जना आउँछ।
लिन्डा
कतिजना
लिन्दा पिन्दा तक खुलित्त
एकदम एकदम एकदम।
लिन्दा तक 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 उँधो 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 लिन्दा पिलित्त खुलित्त दाइ उँधो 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 लिन्दा लिन्दा खुलित्त
कसम यो दाइले कायल पार्ने हामीलाई मिन्दा मिन्दा गरेर नबन्नु भने मान्नु न भने गर्नुहुन्छ।
हाल्नुहोस् हाल्नुहोस्। टेल मी
यो बाहुबलीमा भने हुन्छ कि त्यसले एउटाले
बाहुबलीको डायलग छ त्यो।
लिन्दा मुल्ला पिन्दा खुलित्त हिमाल।
त्यही भएर भने गर्छ।
ल अब आज चाहिँ हामी पहिला म देख्यौँ नि त।
अलिकति याद हानेर चाहिँ अलिकति चिलमा भएको अवस्था।
आज हामी चाहिँ बेस क्याम्पबाट चाहिँ बेस क्याम्पदेखि चाहिँ तलतिर झरेको धौलेगढा भन्ने ठाउँमा बसिरहेछौँ।
तर दामी, जरुरी पनि थियो हाम्रो ज्यामलाई।
यता हाम्रो थोरै गेट टुगेदर भइरहेछ साथीभाइहरूसँग। अब आज त हाम्रो एकदम एकदम दाइले चाहिँ एकदम गीत गाउने चाहिँ इन्ट्रेस्ट राख्नु भएको छ।
दामी दामी। सो उहाँले चाहिँ गीत गाउने प्लान गरिराख्नु भएको छ। And that is the best part, किनभने गीत नसुनेकै कानै भइसक्यो।
या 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 अफकोर्स अफकोर्स। कति भइसक्यो खोलाको आवाज त होइन त, खोलाको आवाज त्यो बाहेक अरू केही छैन क्या।
त्यो त्यस्तो चाहिँ होइन, गीत गाउँदाखेरि बिचमा नराम्रो लागेर भाइ रोकिदेऊ
ठिक छ एकदम।
ए त्यस्तो हुँदैन, गीत कहिल्यै नराम्रो हुँदैन, गीत
यार चाहिँ नभन्नु होला। ल
ल एकदम एकदम
अलवेज राम्रो हुन्छ।
भयो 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 भयो।
सङ्ग्स। ल ल
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने चाहना, घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै, सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी मेट्दैछु भाग्य हातमा, सङ्गी सङ्गी।
कडा कडा।
कस्तो मुटु मेरो पनि तिम्रो जस्तो माया मेरो पनि, नबोलाउ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो माया मेरो,
तिम्रो जस्तो माया मेरो पनि, तिम्रो जस्तो मुटु।
पनि तिम्रो जस्तो मुटु।
यतिकै आएर होइन।
नभन मलाई
भयो त मुटु टुर्र भयो।
भने
यो गीत हाइमै सुन्दाखेरि होइन यस्तो बवाल। मलाई चाहिँ खास यो गीत म एकदम फेभरेट गीत नै हो।
हो तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी तिम्रो जस्तो माया मेरो पनि।
मेरो तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी तिम्रो जस्तो मेरो पनि।
वाउ बाबा,
त्यति आयो साला, जाडो भयो, केही आएन तिमीमा अर्को गीत।
ल दाइ,
हे कान्छी आऊ कुरेर बसेको छु, यसो सेमी लोकमा थियो। हे मिरमिरेमा कोल्टो फेर्दा आवाज थियो पाइन,
वाउ।
तिम्रो खुसी बेग्लै थियो बिचैमा म आइन, कान्छी आऊ ए कान्छी आऊ। यो चाहिँ बनाएको गीत हो के कुन बेला थाहा छ?
सही छ नि त, बब्बा छ नि।
सोल्टीको एक्सपोर्ट है कहाँ, यो त ओरिजिनल हो नि,
मैले त सुने जस्तो लाग्यो यो गीत भनेर दाइ। ल
छैन छैन,
यो रिलिज भएन। सोल्टी दाईको एक्स यो नहाल ल, पोस्ट चाहिँ नगर होइन, रेकर्ड।
हुँदैन, अफकोर्स 100%।
टाढा
लैजा रे लैजा मेरो मन आज, लैजा
लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिड भन्दा धेरै पर, फर्किन चाहन्छु आफ्नै घर, लैजा रे
फर्किन चाहन्छु आफ्नै घर, लैजा रे
या
लैजा रे।
लैजा रे लैजा रे भनेर सघाउन सकियो
एकदम बाबालाई बाबा।
ल। त्यो जुन कस्तो भने हामी गीत गाउनु थालेपछि अरू कुरा सोच्नु भनेको त्यो गीत।